एउटा दलितलाई अन्तर्जातीय विवाह गरेको न्युमा पक्राउ गरेर प्रहरीले हत्या गरेको छ। अहिलेको मितिबाट हामी जिल्ला प्रशासन कार्यालय सिन्धुलीको गेटमा धरनामा छौँ। यो भाइको हत्या किन गरिएको, यसलाई पक्राउ किन गरिएको छ, यसलाई मुद्दा कसले हालेको हो, मारेको कसले हो, कस्टडीभित्र मारेको हो कि बाहिर मारेको हो, यसको सत्य तथ्य बाहिर नआउँदासम्म, त्यसमा संलग्न प्रहरी अधिकारीहरूलाई कारबाही नहुँदासम्म, त्यसमा संलग्न रहेका जो कोहीलाई पनि कानुनी कटघरामा नउभ्याउँदासम्म अहिलेको मितिबाट हामी म लगायत यहाँ धेरै सांसद साथीहरू यहाँ हुनुहुन्छ। आजैबाट अहिलेबाट यो जिल्ला प्रशासन कार्यालयको गेटमा हामीले धरना सुरु गरेका छौँ।
हिरासतभित्र रहेको व्यक्ति शौचालयमा गएर किन झुन्डियो, किन मर्न बाध्य भयो, अथवा त्यो प्रेमकै कारणले थियो कि अथवा कुनै उहाँलाई दिएको दबाब थियो कि टर्चर थियो कि होइन। एउटा जसरी अलिकति उच्च खानदानकी छोरी चेली होइन, उहाँसँगै प्रेमका कारणले उहाँको परिवारले जसरी जबरजस्ती करणीको मुद्दाहरू दायर गरिदिनु भएको थियो, गर्दै नगरेको गल्तीको आरोप खेपे भनेर उहाँको त्यो मृत्यु भएको हो कि होइन, यसको निष्पक्ष छानबिन होस्, छानबिन गरोस् र जुन हिरासतमा उहाँ बस्नु भएको थियो त्यो हिरासतको बारेमा पनि अनुसन्धान होस्, किनभने त्यहाँ सीसीटिभीका कुराहरू होला, अनेक कुराहरू होला, त्यो सबैलाई नलुकाएर जे छ स्पष्ट बाहिर ल्याइयोस् होइन। यसपछि अहिले श्रीकृष्ण विश्वकर्मा जसरी उहाँले पनि अन्तर्जातीय प्रेम गर्नुभयो, प्रेमका कारण उहाँको मृत्यु भयो भन्ने खालको खबरहरू आइरहँदाखेरि मलाई के लाग्छ भने जबसम्म हामीले यो जात भन्ने चिजलाई कानुनबाट अलिकति परिमार्जित गरेर लान सक्दैनौँ तबसम्म कसैले पनि आँट गर्।
तपाईँहरूले हामी यहाँ बस्दै गर्दाखेरि अलिअलि हाम्रो इज्जत पनि राखेर बोल्नुपर्छ है। हामी यहाँको जनप्रतिनिधि हुनुहुन्छ, हामी माथिको जनप्रतिनिधि छौँ, हामी यहाँ बसिरहेछौँ, हामी रहरले रातभरि बसेका होइन यहाँ। तपाईँहरू आएर एउटाले यसो गर भन्ने, एउटाले त्यसो गर भन्ने, हिजो अस्ति नै गरे भए हामीलाई भन्नु केही पनि थिएन। तर हामी बसिसकेपछि अहिले यहाँ छलफल भइरहेछ, एआइजीहरूको टोली माथिबाट छानबिनमा आउँदैछ, यहाँ मान्छेहरू फर्किरहेछ, यहाँ छलफल कुराकानी भइरहेछ। त्यसरी चाहिँ आएर बिचमा एउटाले यता फर्की भन्ने, एउटाले उता फर्की भन्ने, त्यो ढङ्गले चाहिँ तपाईँहरू प्रस्तुत नहुनु होला। जे जे जता फर्किनुपर्छ, आन्दोलन गर्नुपर्छ कि लड्नुपर्छ कि भिड्नुपर्छ कि चक्काजाम गर्नुपर्छ कि के के गर्नुपर्छ, त्यो हामी नै, त्यो तपाईँ हामी सबै सल्लाह गरेर गर्ने हो। तर के हो भने एउटा ढङ्गले यहाँ वार्ता भइरहने, छलफल भइरहने। हामी हिजोदेखि, हिजो बिहान पनि नखाएर, साँझ पनि नखाएर रातभरि यहाँ धरना टेकेर अहिले बल्ल एउटा टिम छानबिन समिति प्रधानमन्त्री कार्यालयबाट प्रहरी हेडक्वार्टरले बनाएर यहाँ छानबिन गर्न पठाउँदैछ। के भएको भनेर उनीहरूले बुझेर एउटा रिपोर्ट त्यो ल्याउन मान्छे यहाँ भेट्दैछ। तर अझै पनि हामीले चाहिँ यसरी गराउनुपर्छ भनिरहेको छौँ। त्यसैले चाहिँ कोही साथीहरूलाई हो हल्ला गर्न, आन्दोलन गर्न मन छ भने तपाईँहरू आफ्नो ढङ्गले उता गएर गर्नु होला। यहाँ चाहिँ हामी बसेको ठाउँमा तपाईँले हामीसँग समन्वय गर्नु होला। तपाईँलाई कसैलाई आन्दोलन गर्न अर्को गर्न मन छ भने उतापट्टि बाटो खाली छ, अर्को ठाउँमा गएर आफ्नो तरिकाले गर्नुहोला। तर यहाँ बसेको ठाउँमा चाहिँ हामीसँग समन्वय गर्नुहोला। आन्दोलन यो पनि आन्दोलनै हो। यो आन्दोलन भन्दा बित्तिकै ढुङ्गा मुढा हान्नुपर्छ भन्ने होइन, यो पनि आन्दोलनै भइरहेछ। अब यो आन्दोलन तपाईँलाई चित्त बुझेको छैन भने तपाईँले उतापट्टि गएर आफ्नो तरिकाले गर्नुहोला। होइन यहाँ बसिरहेको ठाउँमा भने माथिबाट एआइजीहरूको नेतृत्वको टोली अहिले यहाँ आउँदैछ। एकछिन अझै हामीले छलफल गर्दैछौँ। त्यो छलफल गर्ने ठाउँमा यहाँ बसेर साथ दिने मान्छेहरूलाई 3-4 दिन तपाईँहरूले नै यहाँ हेरिरहनु भएको थियो। अहिले हामी यहाँ यसलाई सम्हालिरहेको छौँ। एकछिन यहाँ हुँदैछ।
सही,
अहिले यो लासलाई यहाँबाट काठमाडौँ लिएर जाने हो, यहाँ पोस्टमार्टम गर्न दिने होइन।
हस्।
नयाँ मान्छेले छानबिन गर्छ, प्रहरीको माथि सिआइबीको टोली छानबिन गर्न आउँदैछ, सांसदहरूको टोली यहाँ छानबिन गर्न बसेको छ, यहाँ छलफल हुँदैछ यसमा।
सिआइबी
त्यसैले एकछिन चाहिँ हो हल्ला नगरिकन, एकैछिन सुन्नुहोस् है हजुरहरू, एकछिन चाहिँ हो हल्ला नगरिकन तपाईँहरूले धैर्यतापूर्वक चाहिँ यहाँ बस्नु होला हामी बसेको ठाउँमा।
अलिक
होइन कसैलाई लड्नै मन लाग्छ, आन्दोलनै गर्न मन लाग्छ भने परपट्टि चोक खाली छ, त्यहाँ गएर आफ्नो तरिकाले गर्नु होला। तपाईँहरूलाई आन्दोलन गर्न मन लागेको भए होइन भने यहाँ बसिरहेछौँ, कुरा भइरहेछ।
साथीहरूको चाहिँ मान्यज्यू अलि ढिलो भयो भन्ने कुरा।
एकछिन तपाईँ हिजो अस्तिसम्म के हेरेर बस्नु भएको थियो तपाईँहरू? हामी आएर बल्ल सुरु भइरहेछ यहाँ।
त्यही त,
त्यो ढिलो भएको छ हामीलाई पनि, हामी नखाएर नसुतेर हामीलाई रहर लागेर थोरै यहाँ घाम खान बस्यो हामी।
हजुर,
त्यो ढिलो भएको छ हामीलाई पनि थाहा छ त्यो गर्ने कुरा। लास लिएर जानु यहीँ गर्ने कुरा त यहीँ के बुझ्ने भनेको चाहिँ हामी छानबिन गर्ने समिति यहीँ सिडिओले बनाएको थियो, हामीलाई चित्त बुझेन।
बुझेन।
यहाँको सहायक सिडिओको नेतृत्वमा भनेको छानबिन समिति हामीलाई मान्ने छैन। नयाँ बन्नुपर्छ, प्रहरीको सिआइबीले स्पेसल टोलीले छानबिन गर्नुपर्छ।
सही कुरा, सही,
यसको सत्य तथ्य निकाल्न लागिरहेको छौँ हामी यहाँ।
हस्,
यहाँ यत्र 7-8 जना सांसदहरू घुँडा टेकेर रातभरि आँखा मिचेर बसेका छन्। अनि यहाँ यता फर्की उता फर्की भनेर यो भड्किने कुरा नगर्नु होला।
हजुर,
तपाईँहरूले गर्ने भए चाहिँ तपाईँहरू गर्नु होला, हामी चाहिँ बाटो लाग्छौँ। फेरि तपाईँहरूलाई यहाँ आन्दोलन गर्ने अर्को गर्ने मन छ भने हामी फिल्ड छोडिदिन्छौँ, हामी आफ्नो तरिकाले लागेर आफ्नो तरिकाले हामी छानबिन गरेर काठमाडौँ फर्किन्छौँ।
होइन होइन, त्यस्तो
तपाईँहरू आफ्नो तरिकाले कति आन्दोलन गर्नुपर्छ गर्नु होला। तर फेरि हामी यहाँ बसिरहेको ठाउँमा फेरि तपाईँहरू आएर हो हल्ला गर्ने, सल्लाह गर्नुहोस्, सल्लाह दिनुहोस्, यसो भएन त्यसो गरौँ कि भनेर सल्लाह दिनुहोस्। तर चाहिँ गर्ने कुरा चाहिँ नगर्नु होला है।
होइन सर, हामीले सल्लाह दिन खोजेको होइन।
हुन्छ हुन्छ, त्यही मैले भने त हजुरहरूलाई, मैले हात जोडेर तपाईँहरूलाई
हजुर हजुर, त्यही हो होइन।
होइन, ठिकै छ, हजुरहरूले हात जोड्नु भयो, ठिकै छ होइन।
भनेको, यो हजुरहरूलाई मैले भनेको के भने मान्छे मर्या छ,
हजुर,
हजुर
त्यही पिर परेर हामीलाई कसैले निम्तो दिएर बोलाएन, हामी आफै बुझेर आएको हो।
होइन, हस् हस्, सही सही,
यो घटनामा अझै गहिरोबाट छान्नुपर्ने छ। अहिले हामी यहाँ हल्का फुल्का गर्दाखेरि आन्दोलन एकातिर मोडिन्छ। अहिले एउटालाई हान्यो पुलिसले यता धकल्ने, तपाईँले यता धकल्ने, फेरि ट्याक्क टाउका चोट लाग्छ, अर्को जाने, आन्दोलन एकातिर मोडिन्छ।
हजुर, त्यही सही
लड्न आएको एउटाको लागि टाउको एउटा फुटेर के काम छ? छलफल हामीले हो।
हो।
अहिले प्रधानमन्त्रीसँग कुरा भइरहेछ, प्रधानमन्त्रीसँग कुरा
यो कुरा त सही हो, तपाईँले सही भन्नुभयो होइन।
मोटामोटी
म त
भइरहेछ।
कति समयसम्म
प्रधानमन्त्रीले एआइजीलाई नै माथिबाट पठा, एआइजी यहाँ छानबिन गर्न आउँदैछन् भने यहाँबाट लास लिएर राति हामी काठमाडौँ जानुपर्नेछ, त्यहाँ हामी नै बसेर छानबिन गर्नुपर्नेछ।
हजुर,
भोलि फेरि संसदीय समिति यिनै सांसदहरू, यहाँका सांसद त्यहाँका अरू सांसद भनेर बनाउने हो, क्षतिपूर्ति दिने हो कि शहीद घोषणा गर्ने हो कि कारवाही गर्ने हो कि, त्यो त आउन त दिनु पर्यो नि त।
गुड गुड गुड,
त्यही भएर हामीले लास छुन दिएको छैन। त्यही भएर तपाईँहरू एकछिन धैर्य गरेर बस्नु होला। हामी होइन, यसलाई बस्नुहोस्, बेलुका साँझ बिहान कति
बेलुकासम्म चाहिँ बस्ने कुरा भयो होइन त?
ल बेलुकासम्म।
एउटा आन्दोलनको एउटा चरण हो यो। हामी बन्दुक लिएर लड्न आएको होइन, चित्त नबुझेको ठाउँमा लड्ने हो।
होइन होइन
तर चाहिँ हामी यहाँ अगाडि बसिरहेको छौँ, परबाट ए यसो गरौँ त्यसो गरौँ भन्नलाई साथीहरूलाई ऊ पर रोड खाली छ,
होइन, हस् हस्, हुन्छ,
ठिक छ है।
गएर गर्नु होला, यहाँ बस्नु
ल ल, गुड, ल
ल ल, त्यही गरौँ।
होइन। अब यहीँ आएर हा हु गर्नुहुन्छ भने हामी चाहिँ तपाईँहरू हा हु गर्नु होला, हामी चाहिँ बाटो लाग्यौँ।
ल, गुड गुड, होइन होइन होइन,
नत्र भने एकछिन धैर्य भएर बस्नु होला यहाँ।
ल ओके है त।
ओके, ल ओके, ल
अलिकति यसमा म थप्छु है।
उहाँको कुरा सुन्नु।
ओके, ल ल गणेश,
बस्नु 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 न, बस्नु न, बस्नु।
ल बस्नु बस्नु।
कुरा आउँदैछ, वार्ता हुन्छ,
अब
होइन, उहाँ सरको कुरा सुनौ न।
एकैछिन
केही सल्लाह दिनु पर्यो भने आउनु होला, सल्लाह दिनु होला।
एकछिन, होइन, यो समितिमा, यो सन्दर्भमा एउटा समिति गठन भएर अहिले हामीलाई चिठी पनि प्राप्त भइसकेको छ।
बस्नुहोस्।
यो एआइजीको नेतृत्वमा छानबिन समिति गठन भएको छ। अब हामी उहाँहरूसँग बस्छौँ, कुराकानी गर्छौँ, त्यसपछि कसरी निष्पक्ष छानबिन गर्ने भन्ने कुरा त्यसमा अगाडि बढ्छौँ र पीडितले चाहिँ न्याय पाउनुहुन्छ, त्यो ग्यारेन्टी चाहिँ हामी गर्छौँ।
गुड गुड, ल ल ल ल ल ल
हामीलाई चाहिएको भनेको
ल बस्नु ल, बेलुकासम्म ल।
ल, गुड,
त्यति नै हो, पीडितले न्याय पाउनु पर्यो।
सरकारको प्रतिनिधित्व गरेर जनताको साथमा उभिएका छौँ।
यस,
या तपाईहरूले गर्ने हरेक व्यवहारको जिम्मेवारी हामीले लिनुपर्छ। सरकारको प्रतिनिधित्व भएको हिसाबले कारबाही तपाईहरूले हामीलाई गराउन खोजेको हो कि छानबिन हुनुपर्ने हो, तपाईहरूले त्यो पनि विचार गरेर एक्सन लिनु होला है।
छानबिन हुनु पर्यो। हस्, धन्यवाद हजुर।
हामी तपाईँहरूको साथमै छौँ, यहीँ नै छौँ।
ल रिमाजी, धन्यवाद।
आफ्नो ठाउँमा बस्नु।
हुन्छ।